आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुँदैछ, जसमा 5,14,071 जना विद्यार्थी सहभागी हुनेछन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले तयारी पूरा भएको र विद्यार्थीलाई ढुक्क भएर परीक्षा दिन आग्रह गरेका छन्। परीक्षाको पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा बिहान 8 बजेदेखि सुरु भएको छ।
हेलो, नमस्ते वीरगन्ज। यसपालि न्यू इयर सेलिब्रेट गर्न हामी वीरगन्ज आइरहेछौँ। म मात्र होइन, म लगायत हाम्रो इन्टायर रिदम ब्यान्ड। सो सबै वीरगन्जमा बस्नुहुने सबै हाम्रो म्युजिक लभर्सहरू प्लिज जोइन अस। चैत्रको 31 गते हामी सबै मिलेर न्यू इयरलाई स्वागत गरौँ। सी you all, नमस्ते।
यस वर्षको एसईई परीक्षामा देशभर 2079 परीक्षा केन्द्र सञ्चालन हुनेछ। जापानको केन्द्रबाट 29 जना विद्यार्थी र केन्द्रीय कारागार सुन्धारा र दैलेख कारागारबाट पनि विद्यार्थीहरूले परीक्षा दिन समर्पित परीक्षा केन्द्रहरू छन्। सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा 39,600 जना छन्, जबकि मनाङमा केवल 43 जना विद्यार्थी सहभागी हुँदैछन्। सरकारले एसईई परीक्षाको लागि 27 करोड 70 लाख रुपैयाँको बजेट छुट्याएको छ। परीक्षाको परिणाम आउँदो असार 7 गतेसम्म सार्वजनिक हुने जनाएको छ। यस वर्ष 35% भन्दा कम अङ्क ल्याउने परीक्षार्थीहरू अनुत्तीर्ण हुने प्रावधान लागू गरिएको छ।